अरे भाउजू नमस्कार।
नमस्कार है बाबु, नमस्कार।
के छ खबर भाउजू?
ठिकै छ बाबु।
ए, अस्ति मम्मीसँग गरेको त एउटा फोटै आएन नि त, सब कालो कालो आएछ।
ए,
मैले झन् यहाँ पुरा रेकर्ड गरेको थिएँ, हाल्नु पऱ्यो भनेको त फोटै पो आएर रहेछ मैले।
के कसो बाबु, कसको घरमा चोरी भएको बर्दिवासमा?
हजुर,
तपाईँले टिकटक घरमा भएको छ त।
यता त्यो उसमा पोखरेलको दोकान क्या, किरानाहरू थियो नि।
त्यो सबै घरकै।
पोखरेल बाको दोकानमा?
अँ, पोखरेल बाको दोकानमा। त्यही त हिजो त्यतै गएको भन्दै थियो ईश्वरहरूले।
तराईमा त चोरी।
ए, फोन आजकल त तपाईँको दाइलाई त फोन गर्न पनि फुर्सद, फोन उठाउनु पनि फुर्सद छैन त।
ए, त्यतै अहिले यो सप्ताह सप्ताह लाउन थालेछन् रे, त्यतै व्यस्त हुन्छ भन्दै हुन्थ्यो आमाले। म पनि धेरै दिनमा हिजो कुरा भएको थियो, बल्ल बल्ल एक महिना जस्तो उही त्यो काठमाडौँ गएको बेला कुरा भएको थियो, त्यसपछि हिजै हो कुरा भयो।
अस्ति म फोन गर्दा बाबु भन्दा नि खै बाबा त म आउँदा सुतिसक्नु, म सुतिसकेको छ, बिहान उठ्दा बाबा सुतिरहनुहुन्छ भन्थ्यो।
फुच्चेसँग कुरा नभए थुप्रै भइसक्यो, तिमीलाई पनि बिजी बिजी छ क्या।
अब बिजी नै छ होला।
ट्युसन पनि जान्छ अरे, कराते पनि जान्छ, स्कुल पनि जान्छ भनेपछि त व्यस्त हुन्छ होला। के छ भने आज सोमबार व्रत बस्नु भएको छ कि नै?
व्रत बसेको छु।
मन्दिर जानुभयो त बिहान?
बिहान उठेर नुहाएर बिहान उठेर गएको, बिहान नानी पनि नउठी गएको थिएँ। अन्तखेरि उठिसकेपछि
कसलाई फुच्चीलाई नि लिएर गए?
होइन, सुतेको थिएँ। अनि माथि आन्टी, सानो माथि आन्टीहरूमा गएको।
ए, तपाईँहरूको त त्यहाँ नजिकै छ क्या के महादेवको मन्दिर?
माता छन्।
ए, मम्मी के गर्नुभयो त, सुत्नुभयो?
होइन, बसिरहनु भएको छ।
ए, दबाई सबाई खानुभयो कि नै?
अब दबाई अब खाने।
ए, खाना त खाइसक्नुभयो?
म खाना खाइसक्यो मम्मीले।
त्यही त, मम्मीले त व्रत सर्त बस्नु पर्दैन भन्नु, खानासाना खुवाउनु कि।
होइन, मम्मी र नानीलाई भात पकाइदिएको, म चाहिँ गर्छ।
पसिना नुहाइ त्यही नानीलाई भएको।
ए, त्यही त, बुढाबुढी मान्छे सकिँदैन, दबाई खानुपर्ने हुन्छ।
एकादशीको दिन व्रत कस्तो गाह्रो भएको मम्मीलाई।
केमा भाउजू?
अस्ति दुई थियो, ठुलो एकादशी के तुलसी रोप्ने दिन।
ए, व्रत सर्त पर्दैन
चार्ने दिन।
दबाई नै चार
भन्नुपर्छ।
दबाई नै चार पाँचवटा छ।
बिहान जब चार आसन, बेलुका चार आसन।
त्यही त, पर्दैन भन्दिनँ, अब व्रत सर्त त लिनु दिनु हुँदैन कि।
होइन, सूर्य एकादशी त लिनुपर्छ।
आमाहरूको पनि व्रत होला दिदीको पनि।
अँ, आज व्रत होला। खै फोन गरेँ अघि उठेन आमाको। गर्मी होला है भाउजू काठमाडौँतिर नि, के घाम लागेको छ।
गर्मी छ नि।
त्यही
आजदेखि हट्यो, घाम चर्क्यो।
घाम चढेको चर्केको। राति पानी पर्छ, दिउँसो गर्मी हुन्छ फेरि।
राति पानी पर्यो?
रातभरि पानी पर्छ, दिउँसो गर्मी छ, के भएको?
ए, यता त यसो एक दुई थोपा छिट्यायो, परेन।
पानी परेर शीतल हुनु पर्यो, झन् उही बर्दिवासको जस्तै क्या। अन्त
ए,
आऊ आऊ।
गरम झन् झन् पो गरम हुन्छ त।
पहिला पहिला काठमाडौँमा गर्मी हुँदैन भन्थे, अहिले अब गर्मी हुन थालेपछि त के
आऊ आऊ।
कहाँ जाने? अस्ति अस्मित पनि भन्दै थिएँ, यो गर्मी नहुने ठाउँ कहाँ त, जाडो पनि नहुने ठाउँ, गर्मी पनि नहुने ठाउँ, त्यस्तै हुन थाल्छ।
पानीको
अझै पहाड पहाड खोज्दै जानुपर्ने हो, हिउँ पर्ने ठाउँतिर।
हिउँ पर्ने ठाउँमा त त्यस्तो होला। आज पनि स्कुल बस पल्टेछ है पोखरामा।
खोइ मैले त हेर्नै भ्याएन भाउजू। मान्छे कतिजना मरेछन् त?
एउटा विद्यार्थी घाइ, कोही एउटा बच्चा मरेको अरे, अनि कति अरू चाहिँ घाइते भएर हस्पिटल राखेको छ भने त्यो मैले फेसबुकमा हेरेको आएको थियो।
अँ, ए, खोइ मैले त हेर्नै भ्याएन। त्यही त, अहिले यसो टिकटक खोलेको थिएँ, तपाईँ लाइक गरेर देखेँ, त्यसो सुत्नु भएको रहेन भाउजूहरू भनेर अनि फोन गरेको।
म धेरै दिउँसो सुतिनँ धेरै छ नि।
हामी सुत्दैनौँ दिउँसो, किताब पढौँ।
ए, अब आज भोको पेट के निन्द्रा नभए त खाना खाएर एक निन्द्रा सुत्यो भने दिन बित्छ नि त।
के चाहिँ
अनि दिउँसो नसुतेर के गर्नु त है, मोबाइल हेरे हेरे गर्दा त आँखा दुख्दो हो त है।
ए एकछिन मोबाइल हेर्ने, यताउता गफ गर्ने, त्यही त
ए
चिया पकाउने।
गफ गर्ने को साथीहरू छन् र माथि सानीमा हुनुहुन्छ होला?
सानो हुनुहुन्छ, सानो भए हुन्छ गफ गर्नु।
ए नभए आमा छोरी गफ गऱ्यो बस्यो। ल ल भाउजू ल, के रहेछ भनेर यसो कल गरेँ। फुच्ची त स्कुल गयो होला होइन?
ल ल, फुच्ची स्कुल गए।
ए ल ल ल।
स्कुल जाने बिहान उठ्यो, उताखेरि जानु आज नजाने भनेपछि अनि स्कुल जाने भन्छ।
स्कुल जान भनेर खुसी
स्कुलमा के खाएर जाने भयो?
नुहाइ
उसलाई के खाएर जाने र स्कुलबाट के खाजा खाने उसको त्यति पनि भन्छ।
ए
नुहाइ गरिदिएँ मैले, मेरो मन्दिर गएँ,
खै मम्मी पनि त्यहीँ हुनुहुन्छ क्या?
स्कुलबाट के खाने भन्दा
मम्मीलाई दिनु त एकछिन।
हुन्छ।
खुसी भएर गएँ नि। तिमीहरू मन्दिर गएको थियौ, मलाई चाहिँ नजा भने नुहाइ बसेको थिएँ। मम्मी खोइ भन्थ्यो, मम्मीहरू जानु।
मम्मी नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
कपाल
अनि खुसी भएर गएँ।
के छ आज आँखा दुखेको छ क्या? चस्मा लाएर बस्नु भएको छ त है घर बस्दा नि?
होइन, धुलो बढार्दा आँखामा पर्छ कि केही झड्का लाग्छ।
ए
मेरो आँखामा जालो छैन नि त।
यो चस्मा के पावरवाला हो कि त्यो धुलो छेक्ने मात्रै हो त मम्मी?
पावरवाला त्यो अहिले 60 वर्ष काटेपछि मोतीबिन्दु हुन्छ कि जालो लाग्छ नि त।
ए हजुर।
अनि हो त्यो हो, त्यही अपरेसन गर्नुपर्छ भनौँ। सबैले गरेको।
घाम पानी आउँछ क्या?
अनि अरू बेला होइन, बढार्नु थालेर अलिकति धुलो हावा धुलो आयो भने लाउनु ल, ड्याम्मै आँखामा पर्छ धुलो, पोल्छ
के के भाइरस आयो?
त्यो। अनि मोतीबिन्दु लाग्छ नि, 40 वर्षदेखि सुरु हुन्छ भन्छ नि। मलाई त अब नलाग पाकेर आँखा भनौँ, के गर्नु, रातो भएर आयो।
के कुनै भाइरस आएको
अनि दबाई खानुपर्छ तपाईँले, व्रत सर्त नबस्नु क्या, अब सकिँदैन, बुढाबुढी हुनुभयो।
होइन, बसेको छैन, नुहाइ धुवाइ गरेर बस्छ।
म मात्र म र आन्टी बस्छ।
यिनीहरूले व्रत बस्छ, यिनीहरू मन्दिर गएर पाठ त्यो भएको छ।
ए अँ। अब छोरीहरू भाउजूहरू बसेपछि अब भइहाल्छ क्या तपाईँहरू।
एकतालदेखि छोड्ने होइन, होइन, अब जिउ अलि डह्रो भयो भने त लिने है। अब अर्को अर्को साल यतिन्जेल चाहिँ गरियो, अब नगर्ने।
त्यही त सकिँदैन, टाइममा दबाई सबाई खानुपर्छ। अनि मन्दिर जानुभयो कि नै बिहान?
अहिलेसम्म लिएकै थियो कहाँ
जानु भएको छैन, अर्को सोमबार जाने हो मन्दिर। म चाहिँ गएको, मम्मी चाहिँ
यो गइनँ, नानी र म घरै बसेँ।
ए ए पर्दैन, अब बुढाबुढी भइसकेपछि अब आफ्नै घरै मन्दिर हो।
नानीलाई त्यही भन्नुपर्छ।
अब जान सकिँदैन, किच्लान् मान्छेले, नभएदेखि त उहाँ जाँदाखेरि ठिक हुन्थ्यो नि, पशुपतिमा गएर दिनभरि बस्दा।
अस्ति म शनिबार गएको, मान्छे झन्डै अस्मितलाई सोध्नु, झन्डै खिचाइदियो अस्मितलाई र मलाई।
पशुपति।
मलाई समातेर
त्यही त यहाँ भिडियो हेर्दा त मान्छे थोरै देखिँदैन, राम राम किच्लान् भन्ने डर। अनि
झन्डै खिचाइदियो। उसमा फुच्चीलाई दाइले बोक्नु भएको थियो, अनि त्यो मम्मी समाउनु भएको थियो, अस्मितलाई मैले पक्रेको थिएँ, खिचाइदिएर धुप्राएर धुप त छ न त, बाहिर निकाल्नु भने प्लास्टिकमा राखेर धुप त एउटा मात्रै रहेछ कहाँ भिड।
ए एक त साउनमा त्यसै त मान्छे टन्नै हुन्छ नि, झन् अहिले त अब त्यो कोटी होम लागेको रहेछ अनि के।
कोटी हो। अस्ति मन्दिर लागेर के भन्दै थियो देवी प्रतिभा त्यो इन्डियाबाट अस्ति नेपालमा जन्मेको छ नि बाबु, त्यो पनि नभएपछि राधिका दासले नै मन्दिर लाग्यो भनेर देखाएको थियो।
अँ
फेरि अझ फेरि 2 दिन कि 3 दिन फेरि उसकै छ फेरि भाग पुरा।
अँ त्यही त, उसमा हस्पिटलको देखाएर ईश्वरले नै हालेको रहेछ पोस्ट।
राधिका दासी गए पनि त्यो अर्को छ नि एउटा प्रतिभा,
अँ प्रतिभा भन्ने ऊ पनि फेमस रहेछ है।
ऊ जस्तो थियो मन्दिर लाग्यो भन्ने, उसको पनि राम्रो रहेछ क्या आवाज, उस्तै उस्तै रहेछ राधिका दासी र उसको बोली क्या तिनको पनि।
अँ ल ल भाउजू ल, मम्मीको यसो ख्याल गर्नु होला है।
ल।